हेलो एभ्रिवान, म रञ्जित श्रेष्ठ र अहिले तपाईहरु हेर्दै हुनुहुन्छ Ranjit Tech Nepal YouTube channel। र आजको यस भिडियोमा म तपाईलाई अलिकति कमिट र स्टेजिङको कन्सेप्ट बुझाउन चाहन्छु। सो कमिट भनेको मैले तपाईलाई अघिल्लो भिडियोमा सेभ गर्नुलाई कमिट गरिन्छ भनेर भनेको थिएँ। सो त्यसको बारेमा आज चाहिँ म तपाईलाई अलिकति डिटेल रूपमा कमिटको साँच्चीकै कन्सेप्ट के रहेछ त त्यसको बारेमा बुझाउँछु। सो तपाईले कुनै पनि एउटा प्रोजेक्ट बनाउनु भयो र प्रोजेक्टमा चाहिँ नयाँ नयाँ फिचर्सहरू एड गर्दै गर्नुभयो अथवा भनौँ नयाँ फाइल्सहरू एड गर्नुभयो भने अब के हुन्छ, त्यसमा नयाँ फाइल एड गरेपछि तपाईँ के गर्नुहुन्छ, सेभ गर्नुहुन्छ हैन। सो सेभ गर्नुहुन्छ भनेपछि अब त्यसलाई तपाईले कमिट गर्न सक्नुहुन्छ गिटमा चाहिँ। सो गिटमा सेभ गर्नुलाई कमिट भनिन्छ र कमिट भनेको एक्चुअली सेभ पोइन्ट बनाएर राख्नु हो। जस्तो मैले आजसम्म गरेको कामहरूलाई सेभ गरेँ भने मैले एउटा कमिट गरेँ अथवा मैले एउटा सेभ पोइन्ट बनाएँ र त्यस्तै गरी म भोलि अर्को काम गर्छु भने म के गर्छु, फेरि अर्को सेभ पोइन्ट बनाउँछु अर्थात् अर्को कमिट गर्छु र यसरी धेरैवटा कमिटहरू तपाईँ गर्दै जान सक्नुहुन्छ। जस्तो तपाईँले आज गरेको काममा एउटा फिचर एड गर्नुभयो, भोलि गरेको काममा अर्को फिचर एड गर्नुभयो, पर्सि गरेको काममा अर्को फिचर एड गर्नुभयो र कमिट गर्दै जानुभयो भनेपछि सेभ पोइन्ट बनाउँदै जानुभयो, सेभ पोइन्ट 1, सेभ पोइन्ट 2 र सेभ पोइन्ट 3 यसरी बनाउँदै जानुभयो भने अब के बन्छ, यो एउटा कमिट हिस्ट्री बन्छ, टोटल कमिट हिस्ट्री बन्छ। भनेपछि अब तपाईलाई मैले डे 3 मा गरेको काम अर्थात् थर्ड कमिटमा गरेको कामहरूबाट मलाई चित्त बुझेन भने म सेकेन्ड कमिटमा पनि आउन सक्छु, अर्थात् सेकेन्ड कमिटमा म रोल ब्याक गर्न सक्छु, ब्याकवर्ड पनि आउन सक्छु, त्यसपछि म फर्स्ट कमिटमा पनि आउन सक्छु। सो यसरी म के गर्न सक्छु, रोल ब्याक गर्न सक्छु। सो गिटको एकदमै राम्रो फिचर भनेको यो रोल ब्याक गर्ने पनि हो। तपाईँ कुन स्टेजमा हुनुहुन्थ्यो त्यो स्टेजमा तपाईँ आउन सक्नुहुनेछ। सो कमिट गर्नुको मेन उद्देश्य त्यो हो। त्यस्तै गरी म तपाईलाई अर्को स्टेजिङको कन्सेप्ट पनि बुझाउन चाहन्छु। स्टेजिङको कन्सेप्टमा यहाँ तपाईले फिगरमा देख्न सक्नुहुनेछ, वर्किङ डाइरेक्टरी भनेको छ, त्यस्तै गरी स्टेजिङ एरिया, गिट डाइरेक्टरी र त्यसपछि अन्तिममा आएको छ रिमोट रिपोजिटरी। सो सुरुमा बुझौँ वर्किङ डाइरेक्टरी। वर्किङ डाइरेक्टरीमा हामी सबैभन्दा पहिला काम गर्छौँ, हाम्रो प्रोजेक्टहरू जति पनि काम हुन्छ वर्किङ डाइरेक्टरीमा हुन्छ। र त्यति भइसकेपछि अब के गर्नुहुन्छ, वर्किङ डाइरेक्टरीमा चाहिँ तपाईँले नयाँ फाइलहरू एड गर्नुहुन्छ होला हैन, नयाँ कोड लेख्नको लागि जस्तै फोल्डर्सहरू बनाउनुहुन्छ होला। अब त्यो फोल्डर्सहरूलाई के गर्नुहुन्छ, स्टेजिङ एरियामा लगेर राख्नुहुन्छ। सो स्टेजिङ एरियामा किन राख्ने भन्ने कुरा पनि म तपाईँलाई भन्छु। सो जति पनि वर्किङ डाइरेक्टरीमा भएको फाइल्स एन्ड फोल्डरलाई तपाईँ ट्र्याक गर्न चाहनुहुन्छ अथवा गिटले ट्र्याक गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ, फर्स्टमा स्टेजिङ एरियामा राख्नुहुन्छ। सो वर्किङ डाइरेक्टरीमा रहेको सबै फाइललाई तपाईँले ट्र्याक नगरोस् भन्ने चाहनुहुन्छ भने जति पनि फाइललाई ट्र्याक गर्न चाहने हो त्यो फाइललाई के गर्नुहोस्, स्टेजिङ एरियामा लगेर राख्नुहोस्। सो स्टेजिङ एरियामा लगेर राख्नुको कारण भनेको तपाईँले ट्र्याक गर्न चाहेको फाइललाई मात्र स्टेजिङ एरियामा राख्ने र स्टेजिङ एरियामा राखिसकेपछि मात्र के गर्ने, तपाईँ गिट डाइरेक्टरीमा राख्ने। सो गिट डाइरेक्टरीमा राख्नको लागि हामी के कमान्ड युज गर्छौँ, गिट कमिट भन्ने कमान्ड युज गर्छौँ। त्यस्तै गरी वर्किङ डाइरेक्टरीबाट स्टेजिङ एरियामा लानको लागि हामी के युज गर्छौँ, गिट एड कमान्ड युज गर्छौँ। र जब तपाईको फाइल गिट डाइरेक्टरीमा आउँछ, जब तपाईले कमिट गर्नुहुन्छ त्यसपछि गिटले तपाईको सबै चेन्जेसहरूलाई के गर्छ, ट्र्याकिङ गर्ने काम सुरु गर्छ। सो ट्र्याकिङ गरिसकेपछि अब तपाईले के गर्नुहुन्छ, रिमोट रिपोजिटरीमा लगेर राख्छौँ। रिमोट रिपोजिटरी अर्थात् हाम्रो केसमा चाहिँ गिट हबमा लगेर राख्छौँ। सो गिट हबमा राख्नको लागि के गर्छौँ हामी, गिट पुस अपरेसन प्रयोग गर्छौँ। सो यो गिट कमिटले के गर्छ भने स्टेजिङ एरियामा जति पनि फाइलहरू रहेको छ त्यो फाइलहरूलाई हेर्छ। सो त्यो फाइलहरूलाई हेरेपछि ट्र्याक गर्ने काम गर्छ। सो सबै फाइलहरू स्टेजिङ एरियामा रहन्छ भन्ने पनि छैन। वर्किङ डाइरेक्टरीमा चाहिँ कतिपय फाइल्सहरू हुनसक्छ, त्यसलाई चाहिँ तपाईँले अनट्र्याक गर्न पनि सक्नुहुन्छ। सो अनट्र्याक गर्न चाहने हो भने चाहिँ के गर्ने, स्टेजिङ एरियामा लगेर नराख्ने। जति पनि ट्र्याक गर्न चाहने फाइलहरू हो तिनीहरूलाई मात्र स्टेजिङ एरियामा राख्ने र ट्र्याक गर्न फाइललाई स्टेजिङ एरियामा राखिसकेपछि के गर्ने, गिट कमिट गर्ने। गिट कमिट गरिसकेपछि कहाँ जान्छ, गिट रिपोजिटरी भन्छौँ अथवा गिट डाइरेक्टरी भन्छौँ। सो गिट डाइरेक्टरीमा बसिसकेपछि अब तपाईँ रिमोट सर्भरमा पुस गर्न सक्नुहुन्छ, अर्थात् हाम्रो केसमा गिट हबमा पुस गर्न सक्नुहुन्छ। सो खासमा हामीले गर्ने कामहरू पनि त्यही हो, गिट एड गर्छौँ, गिट कमिट भन्ने कमान्ड युज गर्छौँ र त्यस्तै गरी गिट पुस भन्ने कमान्डहरू युज गर्छौँ। सो गिटको बेसिक कुराहरू यिनीहरू नै हो। म तपाईँलाई अर्को भिडियोबाट चाहिँ डाइरेक्टली म गिट ब्यासको लेआउटमा ड्यासबोर्डमा लान चाहन्छु र त्यहाँबाट तपाईँलाई कसरी हामी कमान्डहरू युज गर्ने त्यसको बारेमा सिक्छौँ। So thank you.